तर अर्को कोणबाट यसलाई मैले सकारात्मक घटना मान्छु यो चुनावलाई। त्यो के भन्छ भने जस्तो कीर्ति सुगौली सन्धिपछि जो नव औपनिवेशिकता सुरु भयो, विदेशीले राज्य चलाउन जब सुरु गरे, मैले यो प्रक्रियालाई 47 सालसम्म त्यसको विस्तारको एउटा प्रक्रिया देखिन्छ।
हजुर हजुर।
बिस्तारै बिस्तारै राज्य प्रणालीका सबै अङ्गहरूमा कब्जा जमाउँदै जाने एउटा विस्तारको प्रक्रिया देखिन्छ। 47 सालपछिको अवस्थालाई मेरो भाषामा मैले एक्सनल पिरियड भनेको छु। 47 सालपछि उनीहरू एक्सनमा गए, सुगौली सन्धिपछि जति प्रभाव जमाए उनीहरू एक्सनमा गए, त्यसका केही नतिजाहरू देखिए। जस्तो चाहिँ दरबार हत्याकाण्ड भयो, निजीकरण भन्यो, अर्थतन्त्र बेच्यो, मदन भण्डारीहरू मार्ने, माओवादी युद्ध भयो, साम्प्रदायिकताको बीजारोपण गरे आदि इत्यादि धेरै चिज भए। अनि त्यसको उत्कर्ष हो बाह्र बुँदे समझदारी। त्यो एक्सनल पिरियडको उत्कर्ष हो बाह्र बुँदे समझदारी।
हजुर हजुर।
बाह्र बुँदे समझदारी दुईटा रणनीतिको सङ्गम बिन्दु हो। एउटा चाहिँ औपनिवेशिकताको उत्कर्ष हो त्यो बिन्दु सुगौली सन्धियताको। दोस्रो त्यहीबाट नेपाल विघटनको एउटा रणनीति पनि सुरु भयो, त्यो प्लान पनि सुरु भयो। त्यसले 63 सालपछि एउटा आकार लिन सुरु गर्यो, यद्यपि उनीहरू सफल भएनन्। र यसको निम्ति विदेशीले के गरेको छ भन्छ भने बल्झिँदै बल्झिँदै गयो, उनले पनि दिन सकेनन्। उनले जे सोचको निम्ति 47 सालपछि यावत घटना घटाए त्यो निष्कर्षमा पुग्न सकेन उनको कोणबाट। त्यसपछि बिचमा त्यो निष्कर्षमा पुर्याउनु उनले हरेक ब्यानरमा चाहिँ तपाईँको प्रयोग गरे। जस्तो 47 सालमा हेर्नुहुन्छ उनले दलीय ब्यानर प्रयोग गरे होइन, अनि चाहिँ 52 सालदेखि माओवादी ब्यानर प्रयोग गरे होइन, क्रान्तिको ब्यानर प्रयोग गरे। अब 62 साल 63 सालपछि उनी जातीय पहिचानको ब्यानर प्रयोग गरे।
हजुर हजुर।
र यिनी कसैले काम गर्न सकेपछि यिनी जेनजी ब्यानरमा आइपुगे उनीहरूले र प्रयोग हो, यिनको प्रयोग हो। र अहिले जो चुनाव आयो यो के हो भन्छ भने मैले भने सुगौली सन्धिपछिको जुन सङ्कट बल्झिँदै नेपालको गएको थियो र बल्झिँदै कचल्टिँदै बल्झिँदै जटिल हुँदै त्यो चाहिँ लगभग चाहिँ त्यसको पतन अथवा त्यसको चाहिँ अन्त्यको क्लाइमेक्स हो यो चुनाव। किन अब छताछुल्ल भयो होइन, जस्तो उनीहरूको कोणबाटै यसले एउटा बाटो पायो। किन पुराना संरचना अब भत्किने क्रम सुरु भयो, नयाँ संरचना आयो। तपाईँ यो चाहिँ जस्तो अब यो चाहिँ घन्टीको मान्छेहरू हेर्नुहुन्छ भने सारा अपराधीहरूको जत्था मात्रै छ, एकदमै अपराधीहरूको जत्था छ, न विचार छ न त्यसको कुनै जग छ। जसरी मान्छे उठे घन्टीको नामबाट होइन, दस दस दिशाबाट मान्छे आएर उठेका छन्, उठ्नको निम्ति उठाइएका छन्। त्यस कारणले न यो वैचारिक पार्टी बन्छ, न यसको यस्तो कुनै दिशा हुन्छ। त्यसमा पनि साम्राज्यवादको अर्को रणनीति के, दुईवटा रणनीति हुन्छन्। अब एउटा चाहिँ यिनलाई प्रयोग गर्ने नाङ्गो रूपमा त्यही मिसनमा यो स्थापित गरिएको छ चुनावमा। चुनाव धेरै कारणले जितेका छन्, अहिले त्यसमा जान चाहन्न। जस्तो यो जनमत मात्रै होइन, त्यहाँभित्र अरू धेरै फ्याक्टरहरूले काम गरेर मिल्दैन। त्यो भोट हालाइ कस्तो छ भन्छ भने घन्टी राम्रो भन्नु होइन। मलाई लाग्छ कुनै पनि मान्छेको सोचाइ घन्टी राम्रो होइन, यिनका मान्छे सबै राम्रा हुन् भन्नेमा मान्छे यहाँ कोही पनि छैन। किन जस्तो भ्रष्टाचारमा एउटा चरणमा त्यो दलहरूलाई पनि यस्तो चाहिँ तपाईँको डाँका लुटिरहेको त त्यही विदेशीले बनाएको जसले चलायो होइन, त्यस्तो किन बनाउँछ भन्छ भने त्यसले निकास नदिएपछि, त्यो संरचनाले निकास दिएपछि त्यसको अन्त्य गर्नु पर्यो। अन्त्य गर्नुको निम्ति अब विभिन्न घटनाहरूमा पनि मुच्छ, त्यसको विरुद्धमा माहौल पनि बनाउँछ, त्यहीबाट उठाउने हो। जस्तो यहाँ मात्र होइन, संसारभरि त्यसको प्रयोग त्यही हो। युक्रेनमा पोरोसेन्को जस्तो चाहिँ लोकप्रिय पुरानो चाहिँ सोभियत कालदेखिको नेता, उसको विरुद्धमा यसरी क्याम्पेन चलाइदिए अमेरिकन युरोपियनहरूले कि तपाईँको जेलेन्स्कीले पुरै बढाएको थियो। किन उनलाई जेलेन्स्की चाहिएको थियो। पोरोसेन्कोबाट युक्रेनको भूराजनीतिलाई सम्बोधन गर्न उनीहरूले सकेनन्, नसक्ने भए। त्यो त त्यो रुससँग टक्राउको मुद्दा, त्यो मुद्दामा कसलाई लाने त उनले छानेको जेलेन्स्की हो। र अब उसलाई ल्याउनुको निम्ति उनले क्याम्पेन कस्तो गरे त भन्छ भने क्याम्पेन कसरी गरिन्छ म एउटा उदाहरण मात्रै दिन्छु। यहाँ सामाजिक सञ्जालको कुरो मात्रै आछ, यति मात्रै छैन। जस्तो मेरो हातमा अहिले केही स्कुलका प्रश्नोत्तर चाहिँ परेका छन्, केही साथीहरूले पठाएका छन्। यो 2-4 वर्ष अगाडिदेखि यिनी स्कुलहरू होइन, 100भन्दा बढी स्कुल त टोटल विदेशी लगानीका स्कुल छन् यहाँ, बोर्डिङ स्कुल, ठुला स्कुल र अरू निजी स्कुल पनि जो ठ्याक्कै उनको कन्ट्रोलमा छन्, उनले कसरी प्रश्न सोधिरहेछन् भन्छ भने बालेनले यसो भनेका थिए के अब यसो गर्छन् त, अथवा रविको पनि नाम छ, रवि र बालेनको नाम विद्यार्थीहरूको दिमागमा यिनले चाहिँ धेरै वर्ष पहिलेदेखि लगिरहेछन्।
हजुर हजुर।
त्यो त मान्छेलाई स्थापित गर्ने, त्यो ब्रान्ड स्थापित गर्ने तरिका हो।
होइन। जस्तो अहिले चाहिँ तपाईँको बालेन बालेन रवि रवि भन्छ नि मान्छेले, होइन, कुनै लोकप्रियताबाट राजनीतिक गतिविधिबाट मात्र आएको छैन त। यहाँ त स्कुलहरू लागेका छन्, सामाजिक सञ्जाल लागेका छन्, विदेशी मिसन लागेका छन्। किन त्यसलाई ब्रान्ड बनाउनु पर्यो नि त?
हजुर हजुर।
किन मान्छेले भोट दिने ब्रान्डलाई हो, होइन, मान्छेले व्यक्तिलाई भोट दिँदैन। जस्तो अहिले देख्यौँ नि त, मलाई लाग्छ नेमकिपा भक्तपुरको जो थियो नि, नेपालको इतिहासमा दलहरूले गरेको सबैभन्दा राम्रो काम त्यही भएको छ भक्तपुरमा, स्थानीयहरूलाई सुविधा र नगरको विकासको निम्ति सबभन्दा। तर हराइदिए नि त त्यहाँ, त्यो पनि बढाएर होइन।
त्यो पनि बढाल्यो त्यहाँबाट। हजुर
जस्तो झापातिर युवराज सङ्ग्रौला उठेका थिए, उनले एउटा अब उनको दृष्टिकोण जस्तोसुकै होस्, म सहमत हुँ नहुँ, तर चाहिँ नेपाललाई यसरी बनाउन सकिन्छ, यसरी विकास गर्न सकिन्छ, होइन, सारा डिटेलमा घर घर उनले पुर्याएका थिए। खोइ त 500 पनि भोट कटेन। भोट राम्रो र नराम्रो भनी हालिँदैन, होइन, भोट ब्रान्डलाई हालिन्छ। त्यस कारणले यिनीहरू ब्रान्ड स्थापित गर्छन्।
हजुर
योभन्दा अगाडि पनि हामीले देख्यौँ, जस्तो नेपालको मान्छे 99% भन्दा बढी मान्छे एमसिसी विरोधी, स्वर्णिम वाग्ले एमसिसीको अमेरिकन टिमबाट सँगै आएको मान्छे, एमसिसी के अरे सम्झौता हुनुभन्दा अगाडिदेखि अमेरिकन टिमको मान्छे, सबैले थुथु गर्ने, घन्टीमा छिराइदिएर जिताइदियो। स्वर्णिमलाई भोट दिया होइन, घन्टीलाई दिएको अघिल्लो पटक। त्यस कारण उनले ब्रान्डिङ गर्छन् केही व्यक्तिको र त्यसको चाहिँ तपाईँको एउटा चाहिँ लोगोको एउटा ब्रान्डिङ गर्छन् र यो चौतर्फी गरेका छन्। जस्तो विदेशी बस्ने मान्छे प्रयोग गरेका छन्, फोन गर्न लगाएका छन्, घर परिवारमा पैसा नपठाउने धम्की दिन लगाएका छन्। माने हत्कण्डा वर्षौँदेखि ठुलो तयारी हुन्छ, यो सबैको नतिजा हो। तर यो पोजिटिभ मैले भन्दै थिएँ, यो सकारात्मक के हो भन्छ भने, मैले त पहिले पनि तपाईँसँग भनेको हुँ, अब यो जेनजी ब्यानरमा जुन भयो चुनाव भएको थिएन, यो अमेरिकनहरूको अन्तिम प्रयास हो यो। मलाई लाग्छ यसपछि यिनीहरूले अब यो ढङ्गको प्रयोग गर्न अब चाहिँ गाह्रो छ। किन मान्छे पनि लगभग सबै जति लुकाएर राखेका थिए नि, चाहे अमेरिकन युथ काउन्सिल होस्, चाहे चाहिँ दलाई लामाका एनजिओ हुन्, चाहे अरू अमेरिकन युरोपियन एनजिओ हुन्, मान्छे जम्मै एक्सपोज भए।
हजुर हजुर हजुर
सबै कलाकारिता क्षेत्र, पत्रकार क्षेत्र, राजनीतिक वृत्त, होइन, सामाजिक अभियन्ता कोही पनि बाँकी रहेन। मान्छे जम्मै एक्सपोज गरे उनीहरूले। किन उनलाई अन्तिम चाहिँ अप्ठ्यारो आइपऱ्यो, मान्छे त प्रयोग त गर्नु पऱ्यो सबै। जसो सुशीला पनि तयार थिइन्, होइन, सेनैको मुखबाट आएको कुरा हो यो मेरो कुरो होइन। राज्यका अरू संरचना पनि हामीले त सबै ठाउँमा बुझ्यौँ नि, बुझ्नुपर्ने ठाउँबाट बुझ्यौँ।
हजुर हजुर
चुनाव रोकिने निश्चित थियो। अब किन रोकिने निश्चित थियो भन्छ भने, अब चीन र इन्डिया मध्ये एउटा अनुकूल नभइकन यहाँ चुनाव हुने स्थिति थिएन। वातावरण उनले जिताउँदै अमेरिकनहरूको निम्ति अनुकूल थियो, उनले त वर्षौँदेखि गरिरहेको थिए। तर भूराजनीतिक रूपमा इन्डियालाई पनि प्रयोग गर्न सकेन भने त चुनाव त हुँदैन, होइन, सम्भव हुँदैन, टिक्नै गाह्रो पर्छ भोलि। त्यस कारणले उनले चाहिँ जस्तो इजरायलमा मोदीको भ्रमण भन्यो भने त्यहाँ धेरै चिजमा डिल भएको छ, उनले सबै हतियार प्रयोग गरे।
हजुर हजुर।
जस्तो अहिले इन्डियामा यत्रो बवण्डर भएको छ, एपस्टिन फाइल प्रयोग गरे, त्यहाँ यिनका धेरै मान्छे मुछिएका रहेछन्। त्यसपछि जस्तो इजरायलमा अहिले सबभन्दा ठुलो लगानी भनेको अडानी भन्ने एउटा मान्छे छ, अडानी ग्रुप, उसको लगानी हाइफा बन्दरगाह उसैले किनेको छ, होइन, ठुल्ठुला चाहिँ होटेलहरू, एयरपोर्टहरू, के अरे चाहिँ बन्दरगाहहरू सबै उसैले किनेको छ। र त्यो पैसा अडानीको नभएर मोदीको हो भन्ने बहस इन्डियामा भइरहेछ अहिले, होइन। किन अडानी बडो नाटकीय रूपमा रातारात चाहिँ विश्वका चाहिँ दुई तिनवटा चाहिँ खरबपतिमा जो नाम आयो नि त 2-3 वर्ष अगाडि, त्यो मोदीको पैसाले आयो भन्ने छ। जस्तो यहाँ विनोद चौधरीहरू खरबपति भयो नि, कसको दरबारको सम्पत्ति राख्ने दिएको सम्पत्ति, राखेको सम्पत्ति भनौँ न, तिनै चर्चा भइरहेछन्। र त्यहाँ चाहिँ यिनले ब्ल्याकमेल गरे, यहुदीहरूले त्यहाँ ब्ल्याकमेल गरे मोदीलाई, र मोदीको यस्तो नाङ्गो आत्मसमर्पण भयो कि इरानमाथि हमलाको पनि विरोध गरेनन्, बरु उल्टो इरानको विरोध गरे, होइन, खोमैनीको हत्याको पनि यिनीहरूले विरोध गरेनन्, हमासलाई आतङ्कवादी भने, इजरायलले गरेको त्यत्रो चाहिँ नरसंहार अपराधिक कर्मको एक शब्द त आलोचना पनि गरेनन्। यो सबै घटना इजरायलमा भयो र उनले धेरै मुद्दामा डिल गरे। जस्तो इरान युद्ध, उन त तयारीमा थिए। 26 चाहिँ फरवरीमा मोदी इजरायल गए, 28 फरवरीमा त्यो हमलाको पूर्व सन्ध्यामा बोलाएका छन् र सरेन्डर गराएका छन्। र त्यहाँभित्र भूराजनीतिक रूपमा इन्डियाको प्रभाव रहने महत्त्व राख्ने धेरै भूराजनीतिक एजेन्डामा सौदाबाजी भएको प्रश्न देखिन्छ। त्यो अनुमान गर्न सक्ने कुरा हो। नेपाल पनि बार्गेनिङभित्र पर्यो, किन चुनाव मुखमा थियो, होइन। त्यो इन्डियालाई पूर्ण रूपमा लम्पट नबनाइकन त यहाँ चुनाव त सम्भव त छैन, प्रयोग त गर्नु पर्यो। त्यसपछि उल्टिएको हो यो चुनाव, न त चुनाव रोक्ने निर्णय भएको थियो।
मोदीले त्यहाँ गएर चाहिने सहमति जनाइसकेपछि।
जनाइसकेपछिको कुरो हो यो। सहमति नेपालमा चुनाव गराउने कुरामा पूर्ण प्रतिबद्धता जनाएपछि भएको चुनाव हो यो, हैन। यद्यपि त्यो सहमति छैन, मैले सहमति कुनै चाहिँ कागज भयो भन्ने आधारमा भने होइन कि घटनाक्रमबाट सजिलै बुझ्न सकिन्छ।
हजुर हजुर
जब इरानमा उनको रवैया, इरान भनेको त सायद मलाई लाग्छ संसारमा सबैभन्दा ठुलो हितैषी देश हो इरान। आज होइन, प्राचीनकालदेखि कहिल्यै कुनै पनि अन्तर्विरोध नभएको यस्तो चाहिँ ऊ हो कि पाकिस्तान र चाहिँ तपाईँको इन्डियाको युद्ध हुँदाखेरि पाकिस्तान विरुद्ध इन्डियाको पक्षमा भोटिङ गरेको देश हो। र 90 को चाहिँ तपाईँको तेल सङ्कटपछि अन्त तेल कटाएर चाहिँ इन्डियालाई चाहिँ तेल सप्लाई गरेको देश हो इरान। तर यस्तो घिनलाग्दो हिसाबले उभियो नि मोदी, त्यसैले बुझिन्छ उसलाई धेरै मुद्दामा आत्मसमर्पण गराइएको छ अनि चुनावको सुनिश्चितता यहाँ भएको हो, एउटा कुरा। र दोस्रो तपाईँले उठाएको दोस्रो कुरो चाहिँ तपाईँको मैले के देख्छु भन्छ भने चुनाव त भयो, मैले भने नि अब यिनीहरूले गर्ने कुरा मैले केही पनि देख्दैन। सङ्कटको कोणबाट सङ्कट समाधानको हिसाबले गर्ने कुरा केही पनि देख्दैन। किन सङ्कट समाधान गर्ने हो भने यो मिसन कसरी अगाडि बढाउने? मिसनमा छ तपाईँको चीन, तिब्बत विभाजनको मुद्दा छ, यो चाहिँ गएको भदौमै छरपष्ट नाङ्गो रूपमा सबै देखिएकै कुरा हो। अब त्यसको निम्ति नेपाललाई स्थिर बन्न दिएर अनि चाहिँ सुशासन कायम गर्न दिएर उसले नेपाल खेलाउन सक्छ? त नेपाल खेलाइराख्नु निम्ति त भद्रगोल मचाउनु पर्यो, सबै भद्रगोल मचाउनु पर्यो। त्यसैले यिनले गर्ने दुईटा काम हो मैले बुझेको, अरू केही पनि गर्दैनन्। तिनवटा काम, एउटा बाहिर देखाउने काम के हो यिनको भन्छ भने पार्टीहरूमध्ये केही केही नेताहरूलाई पक्रने, जेल हाल्ने मुद्दा चलाउने र मान्छेको आँखा त्यता ल्याइदिने, ए हामी काम सुरु गऱ्यौँ त्यता ल्याइदिने एउटा।
हजुर
दोस्रो चाहिँ यिनी पार्टीका संरचनाहरू तोड्ने, अब यो अभियान सुरु हुन्छ। जस्तो पार्टीहरूको त तलैसम्म जरा छन्, जस्तो राज्यका सबै निकायमा चाहिँ झोले सङ्गठन छन्, होइन, यिनी भङ्ग गर्ने कुरो उठिरहेछ, होइन।
हजुर हजुर
अब त्यसपछि तलैसम्म चाहिँ ओडासम्म स्थानीय निकायहरू छन्, यिनी सबै तोड्नु पर्यो। त्यो तोड्ने प्रक्रिया सुरु हुन्छ। एउटा चाहिँ अब काममा भोलि अवरोध नआओस् भनेर, अगाडि अवरोध नआओस् भनेर यिनको संरचना त तोड्नु पर्यो, तोड्ने काम सुरु हुन्छ पहिलेदेखि। नम्बर 1 संरचनाहरू र अब यिनका प्रभावहरू तोड्ने र केही मान्छेले मुद्दा लगाउनु, दुईटा भित्र काम गर्ने अमेरिकाको। जस्तो अब के हुन्छ भन्छ भने एसपिपी पारित हुन्छ, अनुमोदन हुन्छ। एसपिपीमा यहाँ त यिनीहरू गइ नै सकेका छन्, सेना त गइसकेको छ, यो सब नाटक गरिरहेछन् यहाँ।
हजुर हजुर
त्यसलाई चाहिँ राजनीतिक तहबाट अनुमोदन नभएको रोकिएको त्यति मात्रै हो, क्याबिनेटबाट अनुमोदन त हुनु पर्यो नि, रोकिएको त्यति हो। शेरबहादुरको पालामा त्यही नै रोक्यो, बखेडा भयो। अब त्यो भयो भने के हुन्छ भन्छ भने अब लडाइँ सुरु भयो। जस्तो तपाईँले चिनको वक्तव्य हेर्नुभयो, अमेरिकाको पनि हेर्नुभयो। अमेरिकाको मुख्य चासो सेक्युरिटी चाहिँ तपाईँको कोअपरेसन भनेको छ, सुरक्षा सहकार्य।
हजुर हजुर
अब नेपालसँग अमेरिकाको साझा सुरक्षा भने के, कहाँ हो, कसका विरुद्ध हो साझा सुरक्षा? नेपाललाई कसबाट खतरा छ? जो खतरा अमेरिकासँग मिल्छ त्यहाँ साझा सुरक्षा भनेको छ। र चिनियाहरूको वक्तव्य पनि हेरेँ मैले, विदेश प्रवक्ताको तिनवटा कुरा जोड दिएका छन्, चारवटा कुरा: नेपालको सम्प्रभुता, अखण्डता, स्वाधीनता र नेपाल र चीन बीच भएको रणनीतिक साझेदारी, यसलाई फोकस गरेका छ।
हजुर हजुर
उसले पनि हामी छोड्दैनौँ भनिदियो। माने यिनी चारवटा बुँदामा कम्प्रोमाइज हुँदैन, उसले सन्देश त्यो दिएको छ। भनेपछि त्यो टक्राउतिर उनीहरू त गइसके, एउटा बाँकी युद्धको चाहिँ तपाईँको आवरणमा टक्राउमा त उनीहरू गइ नै सके। र त्यसपछि जस्तो यहाँ ओलीकै पालादेखि एउटा अर्को पृष्ठभूमि बनाइएको छ, त्यो धेरै गम्भीर छ, मान्छेले त्यो ध्यान दिएका छैनन् र अब त्यहाँ काम हुन्छ। जस्तो विद्युत प्राधिकरण र चाहिँ तपाईँको वायु सेवालाई निजीकरण गरिँदैछ, होइन, ओलीकै पालामा आएको कुरा हो यो गृह कार्य भइरहेछ। त निजीकरण किन गर्ने? किन निजीकरण? तपाईँ आफै अनुमान गर्नुहोस्।
हजुर हजुर
जस्तो 47 सालपछि त यिनी घाटामा गएर पनि बेची खाए, होइन। जस्तो अहिले त यी दुईवटा संस्था त सबभन्दा बढी नाफामा भएका हुन्। त निजीकरण के को निम्ति भन्दाखेरि निजीकरण गरेर अमेरिकाको हातमा बुझाउने खेल भइरहेछ।
उनको प्रयोगको लागि त्यो।
उनको प्रयोग किन भन्छ भने जस्तो वायु सेवा निगम कन्ट्रोल गरेर भोलि निजीकरण भन्छन् यिनले, निजीकरण गरेर त्यो निजी कम्पनीले अमेरिकालाई लिजमा दिन्छ क्या, हुने कुरो त्यही हो।
हजुर हजुर
अमेरिकनहरूले लिजमा लान्छन् अनि नेपालका सबै विमानस्थल कन्ट्रोल गर्ने, होइन, विमानस्थल कन्ट्रोल गर्ने एउटा रणनीति। दोस्रो चाहिँ प्राधिकरण कहाँ छ भन्छ भने जस्तो अमेरिकासँग त त्यो एमसिसीले बनाए पनि ट्रान्समिसन लाइन हो, ट्रान्समिसन लाइनको चाहिँ तपाईँको ग्रिड जङ्सन चाहिँ के अरे कनेक्सन नेपालमा छैन। त्यो नेपालको निम्ति बनाएकै होइन, उसले आफूलाई बनाइरहेछ।
हजुर हजुर।
त्यसको कनेक्सन कहाँ छ? गोरखपुर छ। गोरखपुर किन राख्यो? बिजुली धेरै चाहिन्छ, नेपालको बिजुली मात्रै पुग्दैन उसलाई, होइन? ठुलो प्रोजेक्ट छ, वार प्रोजेक्ट, नेपालको बिजुली मात्रै पुग्दैन, यहाँ त उपयोग पनि गर्नु पर्यो, उसको चाहिँ प्लान प्रयोग पनि गर्नु पर्यो। अनि त्यो इन्डियाबाट बिजुली लिनको निम्ति उसले कनेक्सन गोरखपुर पुर्याएको छ, नेपालमा काहीँ पनि जोडिन्न अमेरिकाको तपाईँको के अरे चाहिँ त्यो जो टावर बनाउँछ नि, त्यसको सम्बन्ध नेपालसँग छैन, एउटा कुरा।
हजुर हजुर।
दोस्रो तपाईँ विचार गर्नुहोस्, उसले चाहिँ ट्रान्समिसन टावर कहाँ बनाइरहेछ? जहाँ नेपालको विद्युत उत्पादन भइरहेछ त्यो एरियाभन्दा बाहिर छैन। सुदूरपश्चिम किन बनेन टावर?